हिजो विश्व पर्यावरण दिवसको अवसरमा विभिन्न स्थानहरूमा विभिन्न प्रकारले पर्यावरण दिवस पालन गरिएको समाचार प्राप्त भएको छ। तक्लिङ-पेशोक समष्टि अधीनस्थ पर्ने बालुवाखानी 29 माइल प्राथमिक पाठशालामा पनि पर्यावरण दिवस दार्जिलिङ फरेस्ट डिभिजनको टिस्टा भेली रेन्ज टिस्टाको तत्वाधानमा पर्यावरण दिवस पालन गरिएको राजु छेत्रीले जानकारी गराएका छन्। छेत्रीले दिएको जानकारी अनुसार बालुवाखानी 29 माइल प्राथमिक पाठशालाका प्रधानाध्यापक राजु तामाङले विश्व पर्यावरण दिवसको औचित्य र महत्वबारे छात्र छात्राहरूलाई अवगत गराएका थिए भने उक्त अवसरमा टिस्टा भेली रेन्जका रेन्ज अफिसर RO Govind Lakandri, Kishore Kumar Pradhan, Mohan Thapa, Sanjay Pradhan, Madan Pradhan, Hemant Pradhan, Shiv Vishwakarma लगायत सुश्री रजनी तामाङ, साथमा बडमङमा जेएफएमसी सभापति आनन्द धमला, पाठशालाका प्रधान अध्यापक राजु तामाङ, सहशिक्षक राजेन्द्र कुमार छेत्री, नरेश छेत्री आदिको उपस्थितिमा वृक्षारोपण गरिएको बताइएको छ भने वन विभागद्वारा नानीहरूलाई मिठाई अनि शीतल पेय आदि प्रदान गरिएको थियो भनी थप बताइएको छ। यता टिस्टा बजार निम्न बुनियादी प्राथमिक पाठशालामा पनि हिजो विश्व पर्यावरण दिवस पालन गरिएको जानकारी प्राप्त भएको छ। टिस्टा बजार निम्न बुनियादी पाठशाला प्राङ्गण डीआई फन्डमा पर्यावरण दिवस मनाइनुको महत्व अनि विषयबारे उपस्थित बालबालिकाहरू, स्थानीय मानिसहरू, शिक्षक शिक्षिकाहरूलाई अवगत गराइएको थियो भने दार्जिलिङ वन विभाग अधीनस्थ टिस्टा भेली रेन्जका वन कर्मचारीहरूको उपस्थिति रहेको पनि साथै विभिन्न प्रजातिका रुखका बिरुवाहरू रोपिएको थियो। अर्कोतिर तक्दाह खण्ड प्राथमिक स्वास्थ्य केन्द्र अधीनस्थ प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि अनि उपस्वास्थ्य केन्द्रहरूमा पनि हिजो पर्यावरण दिवस पालन गरिएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार तक्दाह खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका ओपीडी कर्मचारीहरूद्वारा स्वास्थ्य केन्द्र परिसरमा विश्व पर्यावरण दिवसको अवसरमा विभिन्न प्रजातिका फूलहरू रोपिएको बताइएको छ।
5/6/2025 विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हाम्रो पाठशालामा पर्यावरण दिवस पालन गऱ्यौँ। Teesta Valley Range Darjeeling forest division टिस्टाका range अफिसर श्री गोविन्द लकान्द्री साथै उहाँको सहयोगीहरूको मार्फत सासाना हाम्रा विद्यार्थीहरू नानीहरूलाई लिएर वृक्षारोपण पालन गऱ्यौँ। वरिपरि हाम्रो स्कुलको वरिपरि सबै नै लगाउने कार्यहरू भयो र यहाँ यस कार्यमा जो सहयोग पुर्याउनु भयो हाम्रा विशेष गरेर टिस्टा रेन्ज टिस्टाका आरओ साथै सम्पूर्ण टोलीलाई पाठशाला पक्षबाट धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि उहाँहरूको यस्तै सहयोगको आशा राख्दछु।